सर।
हजुर सर।
सुरु गर है अब।
हुन्छ।
हिजो हामीले के अरे टोपोलोजी चेन्जको कुरा गरेका थियौँ, इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज, त्यसपछि डाइरेक्ट टोपोलोजी चेन्ज र इन्डाइरेक्ट टोपोलोजी चेन्जको कुरा गरेका थियौँ, होइन? अनि त्यसपछि इन्सिग्निफिकेन्टमा चाहिँ तपाईँको चाहिँ नेटवर्क डिजाइनमा एक्सेस पोर्ट डाउन भयो भने त्यस्तो अवस्थामा चाहिँ जुन स्विचमा एक्सेस पोर्ट डाउन भएको त्यो स्विचले चाहिँ 30 सेकेन्ड लगाउँछ त्यो चेक गर्नको लागि। त्यो 30 सेकेन्ड भनेको के हो भने आफ्नो जुन वरपरको आफूसँग जोडिएको पोर्टहरू छ, त्यो स्विचको आफूसँग भएको पोर्टहरू छ, त्यो पोर्टमा चाहिँ ब्लकिङ स्टेटदेखि फरवर्डिङ स्टेटसम्म जाँदाखेरि जुन बिचमा चाहिँ लिसनिङ र लर्निङको 30 सेकेन्ड छ, it takes 30 second time, होइन? त्यो 30 सेकेन्ड टाइम लगाउँछ भन्ने कुरा गरेको थियौँ। र त्यो वास्तवमा डिसएडभान्टेज हो नि त, त्यस्तो त हामीलाई आवश्यकता त छैन, किनभने एक्सेस पोर्ट डाउन भएर एसटिपीमा चाहिँ पोर्ट रोल्सहरू चेन्ज हुने भन्ने त कहिले पनि हुँदैन। त्यो प्रब्लम हटाउनको लागि चाहिँ हामीले के गर्थ्यौँ त भन्दाखेरि एक्सेस पोर्टमा चाहिँ पोर्ट फास्ट भन्ने कमान्ड युज गर्थ्यौँ भन्ने कुरो गऱ्यौँ। त्यसपछि हाम्रो दोस्रो थियो direct topology change. Direct topology change भनेको चाहिँ यदि तपाईँको कुनै पनि स्विचको रुट पोर्ट चाहिँ डाउन भयो तर त्यो स्विचमा अल्टरनेट पोर्ट छ भने पनि त्यस्तो खालको टोपोलोजी चेन्जलाई हामीले डाइरेक्ट टोपोलोजी चेन्ज भनेर भनेको। त्यही हो कि भन त ल?
हो सर।
डाइरेक्ट टोपोलोजी चेन्जमा तपाईँको रुट पोर्ट डाउन हुने भयो र त्यसपछि त्यहाँ ब्लक पोर्ट छ भने त्यसलाई हामीले डाइरेक्ट टोपोलोजी चेन्ज भनेर भन्थ्यौँ। र यस्तो अवस्थामा यो रुट पोर्ट अर्थात् यो पोर्ट डाउन हुँदाखेरिमा SW1बाट आएको जुन सुपेरियर बिपिडियु छ त्यो सुपेरियर बिपिडियु चाहिँ हाम्रो यो पार्टबाट रिसिभ हुन सक्छ नि। सो that तपाईँको यो ब्लक जुन ब्लक भएको पोर्ट छ, यो ब्लक भएको पोर्टमा के हुन्थ्यो भन्ने कुरा गरेको थियौँ हामीले। ल भन त, कसैलाई याद छ डाइरेक्ट टोपोलोजीमा? आर्जुले भन्छन्, ल ल भन त आर्जु।
हजुर, के भन्नुभएको रे? यो ब्लक भएको पोर्ट चाहिँ के हुन्छ भन्नुभएको?
डाइरेक्ट टोपोलोजीमा के के भनेर पढाएको थियौँ हामीले, ल भन त।
डाइरेक्ट टोपोलोजीमा चाहिँ अब एउटा लिङ्क चाहिँ आरपी, एउटा आरपी चाहिँ ब्लक भयो भने अर्को अल्टरनेटिभ आरपी हुने के, त्यही हो। अनि त्यसपछि यो ब्लक भएको पोर्ट के हुन्छ भन्नुभयो होइन, त्यो चाहिँ नयाँ आरपी हुन्छ।
अनि कति डिले हुन्छ नि टाइम चाहिँ?
30 सेकेन्ड भन्नुभएको थियो।
हो। अनि त्यसपछि इन्डाइरेक्ट टोपोलोजीमा चाहिँ?
यसमा चाहिँ एउटा ब्लक भयो भने अर्को अल्टरनेटिभ केही पनि नहुने के।
के अरे?
एउटा आरपी ब्लक भयो भने अर्को अल्टरनेटिभ नहुने के इन्डाइरेक्टमा चाहिँ।
आरपी पोर्ट ब्लक भयो भने
अर्को अल्टरनेटिभ आरपी पोर्ट चाहिँ नहुने।
यसमा चाहिँ कति टाइम लाग्छ नि?
20 भन्नुभयो जस्तो लाग्यो। 20।
त्यस्तो हो र? खै त्यस्तो भने जस्तो लाग्दैन मलाई। कसैले भन त ल, के भनेको थिएँ मैले?
50 लाग्छ, 50।
ए अँ, 50 सेकेन्ड्स।
50 सेकेन्ड लाग्छ इन्डाइरेक्ट टोपोलोजीमा। ल कसैले भन त, कसरी लाग्छ 50 सेकेन्ड?
अलिअलि याद छ, भन्छु है। त्यो अर्को लैजानु न।
ल।
यो S2मा भएको आरपी ब्लक भयो भने चाहिँ
यो त तिम्रो इन्सिग्निफिकेन्टकै हो यो। यहाँ मैले एकछिन है, यो इन्डाइरेक्ट होइन, यो इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज हो। इन्सिग्निफिकेन्ट टोपोलोजी चेन्ज। सो यसको एक्सप्लेनेसन यो भयो। त्यसपछि डाइरेक्ट टोपोलोजी चेन्जको यो भयो। अब इन्डाइरेक्ट डाइरेक्ट टोपोलोजी चेन्जको इन्डाइरेक्टको खोज्नु पऱ्यो है। इन्डाइरेक्टको मसँग यो स्लाइडमा रहन्छ। ल भन्दै जाउँ न कसैले, ल भन त, भन त, ल सम्झेको छ भने भन त, कहाँ राखेको छु मैले इन्डाइरेक्ट
एउटा ब्लक भयो, अब एउटा S2को R2 block भयो, अनि त्यो अब अनि अर्को एउटा अझै ब्लक हुन्छ नि त। अनि त्यो S2ले चाहिँ आफूलाई चाहिँ रुट ब्रिज भन्न ठान्छ कि, अनि हरेक 2 सेकेन्ड्समा चाहिँ पठाइरहन्छ त्यो कन्फिगरेसन बिपिडियु। अनि यति मात्रै याद छ।
अरू कसैलाई? मैले यहाँ मेरो कन्टेन्ट यहाँ मैले खोज्दैछु, त्यति भन त ल।
भन्ने हो सर?
हजुर।
के भन्ने हो? म भर्खर आएको।
त्यसमा जस्तै मैले के भने इन्सिग्निफिकेन्टको त सबैलाई समस्या छैन। हामीले पढेको इन्सिग्निफिकेन्टमा तपाईँले एक्सेस पोर्टको कन्डिसनको कुरा गर्नुहुन्छ।
हजुर।
एक्सेस पोर्टको त यो भइगयो होइन। एक्सेस पोर्टको त यो कुनै पनि एउटा पोर्ट डाउन भयो, 0Bबाट 0Cमा कम्युनिकेट गर्दा खोज्दै हुनुहुन्थ्यो भने त्यति बेला के हुन्छ भने यो पोर्ट डाउन भएर एसटिपीमा हामीलाई कुनै असर पर्छ त? पर्दैन नि होइन। एसटिपीमा असर त पर्दैन।
पर्दैन।
यहाँ यो एसटिपीमा यो पोर्ट डाउन भयो भने, यो पोर्ट डाउन भयो भने कुनै असर पर्छ त? यो पोर्ट रोल्सहरूमा त कुनै पनि असर पर्दैन। यो स्विच वानले चाहिँ, यो स्विच वान भनेको तपाईँको के हो त? हामीले पहिला पहिले स्टार्टिङको क्लासदेखि पढ्दै आएको छौँ। स्विच वान भनेको तपाईँको रुट ब्रिज हो भने अभियसली यसले चाहिँ कन्फिगरेसन बिपिडियु के गर्छ त? ट्रान्समिट गर्छ, so that they are the DP। जसले रिसिभ गर्छ त्यसलाई रुट पोर्ट भन्थ्यौँ। रिसिभ पनि कसले गर्नु पर्यो त? जुन पोर्टले, यो स्विच टूमा जुन पोर्ट भनेको ट्रङ्क पोर्टले रिसिभ गर्ने, यो दुईवटा पोर्ट मध्ये जुन पोर्टले चाहिँ सुपेरियर बिपिडियु रिसिभ गर्छ त्यसलाई आरपी भन्थ्यौँ। अभियसली यो बाटोबाट चाहिँ आएको चाहिँ तपाईँको बिपिडियु चाहिँ सुपेरियर हुन्छ। अब कसरी हुन्छ मेजरमेन्ट तपाईँलाई थाहा छ। सबभन्दा पहिला चाहिँ यो प्रत्येक स्विचको के चेक गर्छ? प्रायोरिटी, प्रायोरिटी नभए म्याक एड्रेस, म्याक एड्रेस नभए कस्ट, कस्ट नभए त्यसपछि तपाईँको डेजिग्नेटेड पोर्ट एड्रेस, के अरे चाहिँ डेजिग्नेटेड चाहिँ ब्रिज आइडी, त्यो डिफ्रेन्ट हाम्रो चाहिँ क्राइटेरिया अनुसार लास्टमा रिसिभर पोर्ट चाहिँ हाम्रो चाहिँ कति छ त्यो अनुसारको हामीले हेर्थ्यौँ होइन। त्यो अनुसार अब यो रुट पोर्ट भयो, यो डिपी भयो, यो ब्लक भयो, यो क्यालकुलेसन हामीलाई थाहा छ। अब यो पोर्ट डाउन भयो भने यो पोर्ट रोल्समा त कुनै पनि असर त पर्दैन नि त। तर पनि यो स्विच टू के हुन्छ त भन्दा यो स्विच टूले 30 सेकेन्ड लाग्छ यो आरपी र डिपी चेन्ज भयो कि भनेर, के यो आरपी र डिपी चाहिँ चेन्ज भयो कि अथवा यहाँनिर चाहिँ लुप क्रिएट हुन्छ कि भनेर स्विच टूले फेरि पुरै रिकन्फिगरेसन अर्थात् पुरै चाहिँ छ कि छैन भनेर चेक गर्नको लागि it takes 30 second, किनभने यो चाहिँ तपाईँको ब्लकिङ स्टेटबाट चाहिँ कहाँसम्म आउनु पर्यो भन्दाखेरिमा फरवार्डिङ स्टेटसम्म आउनु पर्यो। अब त्यसको लागि के गर्छ त? स्विच टूले एउटा टिसिएन बिपिडियु पठाउँछ। जहिले पनि हामीले के भनेको थियौँ भने रुट ब्रिजले मात्रै टिसिएन बिपिडियु पठाउन पाउँछ है, के अरे सरी, रुट ब्रिजले चाहिँ कन्फिगरेसन बिपिडियु पठाउन पाउँछ, नन रुट ब्रिजले चाहिँ के पठाउन पाउँछ त? टिसिएन बिपिडियु पठाउन पाउँछ। र त्यो टिसिएन बिपिडियु प्रत्येक 2 सेकेन्डमा जाने होइन, जतिखेर टोपोलोजी चेन्ज हुन्छ त्यतिखेर मात्रै टिसिएन बिपिडियु जाने हो। स्विच वानले कन्फिगरेसन बिपिडियु चाहिँ के गर्छ त भन्दा प्रत्येक 2-2 सेकेन्डमा कन्फिगरेसन बिपिडियु पठाउँछ। अब यहाँ टोपोलोजी चेन्ज भयो, टोपोलोजी चेन्ज भन्नुको अर्थ के हो भने यो एक्सेस पोर्ट चाहिँ डाउन भयो। यो एक्सेस पोर्ट डाउन हुँदाखेरि यो 0Bबाट 0Cमा कम्युनिकेट गर्न सकिन्थ्यो नि त, तर यसले के गर्छ त? मेरो टोपोलोजी चेन्ज भयो भनेर टिसिएन बिपिडियु रुट ब्रिजलाई पठाउँछ। जब टिसिएन बिपिडियु स्विच वानले पाउँछ, त्यो स्विच वानले आफ्नो कन्फिगरेसन बिपिडियुमा चाहिँ त्यो फ्ल्याग फिल्डमा गएर छवटा हुन्छ, फ्ल्याग फिल्डको छवटा चाहिँ त्यहाँ पोर्सन्स हुन्छ, त्यसमा टिसिएन बिट र तपाईँको चाहिँ टिसिएन बिट र तपाईँको यहाँनिर एउटा मिस्टेक भएछ, टिसिएन बिट र तपाईँको चाहिँ हो यो टिसिएन एक्ट भन्ने हुन्छ। यो दुइटा के गर्छ त तपाईँको भन्दाखेरि बिट अन गरेर पठाउँछ। जब यो चाहिँ कन्फिगरेसन बिपिडियुमा आएको चाहिँ स्विच टूले हेर्दाखेरिमा त्यहाँ चाहिँ टिसिएन बिट र टिसिएन एक्ट बिट दुइटै हाई छ भने अनि बल्ल यसले चाहिँ टिसिएन बिट चाहिँ जेनेरेट गर्न बन्द गर्छ। नत्र टोपोलोजी चेन्ज भइसकेपछि जबसम्म यो स्विचले एक्नोलेजमेन्ट गरेर पठाउँदैन नि कन्फिगरेसन बिपिडियुमा, यसले कन्टिन्युसली प्रत्येक 2 सेकेन्डमा के गर्छ त फेरि टिसिएन चाहिँ बिपिडियु जेनेरेट गरे हुन्छ। अब त्यो पाइसकेपछि अब बल्ल अब स्विच वानले के गर्छ भने ओहो यसको टोपोलोजी चेन्ज भएछ, तपाईँको यहाँनिर चाहिँ के हुनसक्छ त लुप हुनसक्छ भनेर पुरै प्रोसिड्युर चाहिँ चेक गर्दाखेरि it takes 30 second time भनेको थियौँ। सो त्यो प्रब्लम नआओस् भनेर हामीले के गर्थ्यौँ त भन्दाखेरिमा त्यो प्रब्लम नआओस् भनेर हामीले हो यो पोर्ट डाउन छ भने प्रत्येक यो स्विच टूको सबै एक्सेस पोर्टमा हामीले के गर्नु पर्यो त भन्दाखेरि पोर्ट फास्ट भन्ने कमान्ड युज गर्नु पर्यो। त्यो कमान्डले के गर्छ भने यदि तपाईँको एक्सेस पोर्ट डाउन भएको हो भने कुनै पनि तपाईँको डाइरेक्टली यो फरवार्डिङ स्टेटमा ल्याउँछ, यो 30 सेकेन्ड कुर्न पर्ने भन्ने चिज नै हुन्न। टोपोलोजी चेन्ज भए तापनि एक्सेस पोर्टमा हो भने एक्सेस पोर्टमा तपाईँले चाहिँ पोर्ट फास्ट भन्ने कमान्ड युज गर्नु भएको छ भने त्यसले के गर्छ त भन्दाखेरिमा तपाईँको त्यो 30 सेकेन्डको डिलेलाई जोगाउँछ भन्ने कुरा गरेको थिएँ। अब आयो direct topology change. Direct topology change भनेको के हो भने यो SW3मा तपाईँको रुट पोर्ट चाहिँ डाउन छ, तर त्यसको छिमेकमा भनेको त्योसँग चाहिँ ब्लक पोर्ट पनि छ भने त्यसलाई हामीले के भन्छौँ त डाइरेक्ट टोपोलोजी चेन्ज। अब यो कन्डिसनमा त तपाईँको के भयो त यो लिङ्क डाउन भयो, यो लिङ्क डाउन हुँदाखेरि के हुन्छ भन भने हो कि मैले। ल, कसैले भन त के हुन्छ?
त्यो स्विच वानले बिडिपी पठाउँदाखेरि अरूले 20 सेकेन्डसम्म होल्ड गर्छ नि त। अनि तर त्यो डाउन भयो भने चाहिँ बिडिपी नै इलिमिनेट गरिदिन्छ कि।
अनि
अब अर्को बाटो युज गर्नुपर्छ नि त, 021को बाटो। अनि त्यसपछि त्यो ब्लक पोर्ट चाहिँ आरपीमा चेन्ज हुन्छ, 30 सेकेन्ड टाइम लाग्छ। अनि त्यही हो।
हो, यो ब्लक पोर्ट अब केमा चेन्ज हुने भयो त?
आरपीमा।
आरपीमा। अब आयुषाले भने आन्सर हेर्ने हो भने यो तपाईँको डाउन हुने बित्तिकै यहाँबाट आएको सुपेरियर बिपिडियु त यसले 20 सेकेन्डसम्म होल्ड गरेर राख्थ्यो, तर चाहिँ यो डाउन हुने बित्तिकै एलिमिनेट गरिहाल्यो, त सकिहाल्यो। अब सुपेरियर बिपिडियु SW1बाट SW2 हुँदै SW3मा आउने, यो बाटो भएर आउने हो। यो बाटो भएर आउँदाखेरिमा रिसिभ यसले गर्छ भने यो आरपी हुन्छ, यसले ट्रान्समिट गर्छ यो डिपी हुन्छ। यो अब यसमा आरपी र डिपीको त चेन्ज केही पनि नहुने भयो भनेपछि 30 सेकेन्डको के हुँदो रहेछ त? डिले हुँदो रहेछ। अनि अरू के हुन्छ यसमा? अरू के हुन्छ भन त?
त्यही
त्यति हो।
त्यही अब अपलिङ्क फास्ट भन्ने कमान्ड युज गर्नुपर्छ।
त्यो प्रब्लम नहुनको लागि हामीले रुट पोर्टमा के गर्छौँ त? अपलिङ्क फास्ट भन्ने कमान्ड युज गर्छौँ। अब यति धेरै डिपमा हामीले पढ्न आवश्यकता छैन, तर अब यहाँ छुटेको कुरा हिजो भनेको कुरा म भनिदिन्छु। जस्तै यो 0 एले 0 सीलाई तपाईँको चाहिँ कम्युनिकेट गर्न खोज्यो भने क्याम टेबल त यो चेन्ज हुनुभन्दा पहिला त यही नै हो नि। यो SW2ले के भन्छ भने 01मा म्याक एड्रेस 0A हो, त्यसपछि SW2मा 02मा चाहिँ 0B हो, त्यसपछि 21 0/21 भन्ने पोर्टबाट हामी कहाँ जान सक्छौँ त? यो 0C र 0Dमा जान सक्छौँ भनेपछि म्याक लर्निङ गर्दाखेरि यो तपाईँको डिभाइसको म्याक लर्निङ गरेर राखेको हुन्छ। त्यस्तै यहाँ पनि तपाईँको त्यसरी नै राख्यो, यहाँ पनि त्यसरी नै राख्यो। जब यो 0 एले 0 सीसँग कम्युनिकेट गर्न खोज्छ, तपाईँको चाहिँ यो डाउन हुँदाखेरिमा यो बाटो त ब्लकै छ। त्यस्तो अवस्थामा यसले के गर्छ त? त्यो फ्रेमलाई स्विच वानमा पठाउँछ, जसमा सोर्स एड्रेस 0A भयो, डेस्टिनेसन एड्रेस 0C भयो। जे डेस्टिनेसन एड्रेस त छ यहाँ, अब यसले चाहिँ कहाँ फरवर्ड गर्छ त? यता फरवर्ड गर्न खोज्छ। तर फरवर्ड गर्न खोज्दाखेरि यो लिङ्क त डाउन छ भनेपछि क्याम टेबलमा कुनै पनि म्याक एड्रेस लर्निङ गरिसकेपछि त्यसको म्याक्सिमम एज भनेको कति हुन्छ त? 300 सेकेन्ड हुन्छ, 5 मिनटसम्म हुन्छ। तपाईँको पुरै 30 सेकेन्ड पछि त यो त आरपी पोर्ट भइसक्दाखेरि पनि 0 एबाट 0 सीमा कम्युनिकेट हुन सक्दैन, किनभने रिक्वेस्ट आएर कहाँ टर्म यहाँ रोकिएर बसिरहेको छ। त्यही भएर हामीले के भन्नु पर्यो भने तपाईँको यो आरपी पोर्ट भइसकेपछिको 15 सेकेन्डभित्रमा यो क्याम टेबल भनेको आरपी पोर्ट, यो आरपी पोर्ट बनेको 15 सेकेन्डभित्रमा तपाईँको चाहिँ म्याक टेबल के हुनुपर्छ त? रिसेट हुनुपर्छ। रिसेट भइसकेर अनि फेरि अगेन के गर्नु पर्यो त? म्याक लर्निङ गर्नु पर्यो। नत्र तपाईँले कुनै एक्सेस पोर्टमा जोडिएको डिभाइसहरू बिचमा कम्युनिकेट गर्न खोज्नुभयो यो चाहिँ एसडब्लु रुट ब्रिजको सहायताबाट एबाट सीमा भने it takes 5 minutes होइन, यसले चाहिँ 5 मिनट लगाउँछ कि ओहो यो बाटो त फेलर हो, रुट पोर्ट नयाँ आइसकेछ भनेर। त्यो 5 मिनटसम्म कुर्नु भनेको त हाम्रो त कन्भर्जेन्स त स्लोवर भयो नि त। भनेपछि त्यो चिज पनि एउटा हुन्छ भनेर बुझ्नु पर्यो है त। र अर्को थियो इन्डाइरेक्ट टोपोलोजी। इन्डाइरेक्ट टोपोलोजीमा हिजो मैले कुरा गरिसकेँ, यो लिङ्क डाउन भयो। यो लिङ्क डाउन हुनुभन्दा पहिला तपाईँको यहाँबाट एउटा त बिपिडियु त आछ नि, रुट ब्रिजले पठाएको बिपिडियु त आछ, यसले पनि चाहिँ बिपिडियु पठाएको छ। अब स्विच वानलाई थाहा भयो कि यहाँ टोपोलोजी चेन्ज भइसक्यो भने चाहिँ अब यसले बिपिडियु पठाउन त बन्द गर्छ नि त होइन। अब यो अवस्थामा यो चेक गरेर फरवार्डिङ स्टेटहरूमा आउनको लागि त हामीलाई टाइम लाग्नु पऱ्यो, इलेक्सन हुनु पऱ्यो। यहाँबाट एउटा बिपिडियु आइसकेको हुन्छ, यहाँबाट एउटा बिपिडियु, अब यो ब्लक पोर्टमा एउटा बिपिडियु बसिरहेछ यताबाट आएको। SW2मा जब यो लिङ्क डाउन हुन्छ आरपी पोर्टमा सुपेरियर बिपिडियुले रिसिभ गर्न छोड्छ भनेपछि अब स्विच टूले के बुझ्छ त भन्दाखेरि ओहो म नै चाहिँ रुट ब्रिज हो, अब मैले नै सबैलाई के पठाउनु पर्छ त? कन्फिगरेसन बिपिडियु पठाउनु पर्छ भनेर यसले इन्फेरियर बिपिडियुहरू के गर्न खोज्छ त? पठाउनु खोज्छ। र इन्फेरियर बिपिडियुहरू पठाउनु खोज्दा योसँग कम्पेयर गर्दाखेरिमा यो त 20 सेकेन्डसम्म होल्ड हुने हो र यो कम्पेयर गर्दा त 20 सेकेन्डसम्म त अभियसली यही ठुलो हुन्छ, 20 सेकेन्डसम्म यो टाइम लाग्ने भयो। त्यो 20 सेकेन्ड पछि अनि बल्ल तपाईँको यो यताबाट आएको बिपिडियु फरवर्ड भएर गइसकेपछि अनि बल्ल यसले चाहिँ ओहो स्विच वान भनेकै रुट ब्रिज रहेछ भनेर सबै टाइम फेरि एक्स्ट्रा अर्को हाम्रो चाहिँ जुन इनिसियल 30 सेकेन्ड थियो त्यो 30 सेकेन्ड र 20 सेकेन्ड गरेर टोटल कति सेकेन्ड लगाउँछ त? 50 सेकेन्ड लगाउँछ। त्यो प्रब्लम हटाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा रुट पोर्टमा चाहिँ तपाईँको चाहिँ के युज गर्नुपर्छ कमान्ड भने ब्याकबोन फास्ट भन्ने कमान्ड युज गर्नुपर्छ। यो ब्याकबोन फास्ट भन्ने कमान्डले के गर्छ भने तपाईँको यो ब्लक भएको पोर्ट स्विच थ्रीमा एउटा रिक्वेस्ट पठाउँछ। यो रिक्वेस्टमा चाहिँ किनभने यसलाई त थाहा छ नि त स्विच वान भनेको चाहिँ के हो त? रुट ब्रिज हो। अनि अझै पनि स्विच वानै हो, तै नै छस् भनेर सोध्छ, अँ मै छु भनेर उसले रिप्लाई गरिसकेपछि तुरुन्तै उसले के गर्छ, यो स्विच थ्रीले के गर्छ भने स्विच थ्रीले चाहिँ यो ब्लक पोर्ट फरवार्डिङ स्टेटमा लिएर आएर तपाईँको चाहिँ यो SW3लाई बाट SW2मा चाहिँ के गरिदिन्छ त? SW1 नै एक्टिभ छ भनिसकेपछि यो हाम्रो चाहिँ यो 20 सेकेन्ड चाहिँ के हुन्छ त? जोगिन्छ। त्यो चाहिँ कुन कमान्डले गर्छ भन्दाखेरिमा ब्याकबोन फास्टले। अब यति धेरै डिटेलमा हामीले वास्तवमा पढ्न पर्ने थिएन, हाम्रो सिसिएनएको एनपीकै कन्टेन्टमा पर्छ। हामीलाई त जस्ट इन्डाइरेक्ट टोपोलोजी के हो, के कमान्ड, डाइरेक्ट के हो, इन्सिग्निफिकेन्ट के हो त्यो भन्ने चिज। अब आजको क्लासमा हामी सुरु गर्छौँ types of STP। Types of STP भनेको एउटा कमन स्प्यानिङ ट्री, एउटा पर भिल्यान स्प्यानिङ ट्री र अर्को PVST plus per VLAN spanning tree। ल, वान बाई वान। सबभन्दा पहिला common spanning tree। Common spanning tree भनेको चाहिँ के हो त भन्दाखेरिमा यो चाहिँ एउटा ओपन स्ट्यान्डर्ड हो। यसलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि 802.1d भन्छौँ है, सम्झिनु पर्यो। 802.1q भन्यो भने उतापट्टि हामीले चाहिँ स्विचिङ गर्दाखेरिमा चाहिँ ट्रङ्किङको चाहिँ थियो भने 1D भनेको चाहिँ सिएसटी कमन स्प्यानिङ ट्री हो। जेनरली यो हामीले युज गर्दैनौँ सिएसटी, हामीले गर्ने अरू नै छ। र it operates a single interface of STP for all VLAN, does not support load balancing, CPU utilization is very low भन्छ। यो सबै भन्नुको अर्थ के हो भने तपाईँको यो कमन स्प्यानिङ ट्री युज गर्नुभयो भने सबै भिल्यानको लागि यसले एउटा सिङ्गल एउटा चाहिँ इन्स्टेन्स बनाउँछ। हामीले फरक फरक भिल्यानको लागि फरक फरक सिएसटी भनेर कहिले पनि युज गर्न सक्दैनौँ, त्यो कुरा याद गर्नु पर्यो है। सबै भिल्यानको लागि एउटै भयो। जस्तै तपाईँको यहाँनिर एउटा स्विच छ, यहाँनिर अर्को एउटा स्विच छ भने यहाँ जतिवटा भिल्यान छ, यहाँ जतिवटा भिल्यान छ, यो सबै भिल्यानको लागि हामीले चाहिँ एउटा हुने रिप्रेजेन्ट, एउटा इन्स्ट्यान्स हो भनेर रिप्रेजेन्ट गरेर हामीले चाहिँ के गर्छौँ त सिएसटी अप्लाई गर्छौँ। र यसले लोड ब्यालेन्सिङ सपोर्ट गर्दैन। लोड ब्यालेन्सिङ भनेको दुईवटा, जस्तै यहाँनिर ल नर्मल इक्जाम्पल हेऱ्यो भने एउटा स्विच यहाँनिर भयो, अर्को स्विच यहाँनिर भयो। अब यो दुईवटा जोड्यो भने यहाँ त तपाईँको लुप त भयो। यो लुप भइसकेपछि मानौँ यो तपाईँको रुट ब्रिज हो, यो रुट ब्रिज हो भने यो मध्ये एउटा पोर्ट तपाईँको आरपी हुनु पर्यो, अर्को तपाईँको के हुनु पर्यो त, अर्को भनेको ब्लक हुनु पर्यो। यो ब्लक भएको पोर्टबाट त कहिले पनि तपाईँको के पनि जाँदैन नि इन्फर्मेसन, होइन, डाटा त जाँदैन, सबै योबाट जाने हो। यदि दुइटैबाट जान्थ्यो भने त्यसलाई हामीले के भन्थ्यौँ त, लोड ब्यालेन्सिङ भन्थ्यौँ। अब यसमा चाहिँ लोड ब्यालेन्सिङ सपोर्ट गर्न मिल्दैन, सपोर्ट हुँदैन। भनेको के हो भने कहिलेकाहीँ कस्तो हुन्छ भने सबै भिल्यानको लागि रुट ब्रिज यही भयो के। मैले भनेको कुरो बुझ्दैछ तिमीहरूले? मानौँ हामीसँग भिल्यान त धेरै हुन सक्थ्यो, भिल्यान 1 हुन सक्थ्यो, भिल्यान 2 हुन सक्थ्यो, भिल्यान 3 हुन सक्थ्यो। मैले प्रत्येक भिल्यानको लागि छुट्टा छुट्टै कन्फिगरेसन गर्न पनि त सक्छु नि, होइन र? अनि भिल्यान 1 को लागि रुट ब्रिज हो भने भिल्यान 2 को लागि रुट ब्रिज यो बनाउन पनि सक्छु नि, भिल्यान 3 को लागि मैले यो रुट ब्रिज बनाउन पनि सक्छु नि। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने यो भिल्यान 1 2 3 जति भिल्यान बनायो भने त्यो सबै सिङ्गल इन्स्ट्यान्समा हुन्छ। भनेको के हो भने त्यसको लागि यो स्विच भनेको सबै भिल्यानको लागि रुट ब्रिज हुन्छ, यो भनेको तपाईँको चाहिँ नन रुट ब्रिज हुन्छ भनेर बुझ्नु पर्यो। अब सबैको लागि यो रुट ब्रिज हुने भयो भनेपछि तपाईँको सबैको छुट्टै इन्स्ट्यान्स बनाउनु परेन भने सिपियु युटिलाइजेसन पनि के भयो त एउटै हुने हो। किनभने चाहिँ सिपियु युटिलाइजेसन एकदम कम हुन्छ यसमा चाहिँ तपाईँको के अरे लोड ब्यालेन्सिङ पनि छैन र सबैको सिङ्गल इन्स्ट्यान्स छ, छुट्टा छुट्टै हामीले क्रिएट गर्नै परेन। त्यो भनेको के हो भने सिपियु युटिलाइजेसन लो हो। अब यहाँ तपाईँलाई इक्जाम्पल दिएको छ, जस्तै भिल्यान 1 देखि 10 को लागि पनि इन्स्ट्यान्स भनेर यही नै क्रिएट गरियो। भनेको के हो भने यो भिल्यान 1 को लागि पनि प्रायोरिटी यति नै हो, त्यसको म्याक एड्रेस पनि यही नै हो, भिल्यान 2 को लागि पनि त्यही, 3 को लागि पनि त्यही, यसको पनि यता फरक फरक गर्न पाइएन। त्यो गर्न नपाइएपछि के हुन्छ त भन्दाखेरि यो डेजिग्नेटेड पोर्ट भयो, डिपी यो पनि डेजिग्नेटेड पोर्ट भयो। अब यो दुईटा मध्ये यहाँबाट पठाउँदाखेरिमा हाम्रो सुरुको इन्स्ट्यान्स त सबैको लागि सेम छ। अब यो इन्स्ट्यान्स यताबाट हामीले चाहिँ यताबाट पनि एउटा चाहिँ कन्फिगरेसन बिपिडियु पठायो, यताबाट पनि एउटा कन्फिगरेसन बिपिडियु पठायो। अब त्यो दुइटा मध्ये सुपेरियर कुन छ त भन्दाखेरि जसको पोर्ट एड्रेस हाम्रो सबभन्दा सानो छ ट्रान्समिट गर्दाखेरिको, त्यो नै के हुन्छ त आरपी हुन्छ भनेर हामीले, किनभने तपाईँको दुइटैमा कस्ट सेम छ भनेर मानौँ, दुइटैमा कस्ट सेम छ भने प्रायोरिटी यसले सेन्ड गरेको कन्फिगरेसन बिपिडीमा सेमै भयो, म्याक एड्रेस पनि सेमै भयो, कस्ट पनि सेम भयो। अब हामीले हेर्ने भनेको त सेन्डरको के हेर्ने हो त भन्दाखेरिमा यही पोर्टको चाहिँ हेर्ने हो इन्स्टेन्सेस। अब ब्रिज आइडी पनि सेमै हुन्छ यसको, भनेपछि त्यसको कम्पेरिजन हेर्दाखेरि रुट पोर्ट यो भयो, ब्लक यो भयो। यो चाहिँ हाम्रो डेमोन्स्ट्रेसन भयो। अब पर भिल्यान पिबिएसटीमा चाहिँ के हुन्छ त भन्दाखेरिमा operates instance for each and individual. अब यहाँ चाहिँ छुट्टा छुट्टै गर्न पाइन्छ। भिल्यानको प्रायोरिटी तपाईँले भिल्यान 1 को लागि छुट्टै प्रायोरिटी राख्न सक्नुहुन्छ, भिल्यान 2 को लागि छुट्टै राख्न सक्नुहुन्छ, भिल्यान 3 को लागि छुट्टै राख्न सक्नुहुन्छ, भिल्यान 4 को लागि छुट्टै राख्न सक्नुहुन्छ। यसले के गर्छ त भन्दाखेरि लोड ब्यालेन्सिङ पनि सपोर्ट गर्छ। र यो प्रत्येकको छुट्टा छुट्टै इन्स्टेन्सेस हुने भएको भएर भिल्यानको लागि छुट्टै हाम्रो चाहिँ सो स्प्यानिङ ट्री भनेर हान्यो भने भिल्यानको छुट्टै देखाउँछ के अरे। अनि त्यसपछि तपाईँको चाहिँ के अरे भिल्यान 1 को लागि छुट्टै देखाउँछ, भिल्यान 2 को लागि छुट्टै देखाउँछ, भिल्यान 3 को लागि छुट्टै, सबैको लागि इन्डिभिजुअली देखाउँछ। यो चाहिँ सिस्को प्रोप्राइटरी हो फेरि है, बुझ्नु पर्यो, तपाईँको सिस्को डिभाइसहरूले मात्रै सपोर्ट गर्छ। अब एउटा डेमोन्स्ट्रेसन देखाएको छ तपाईँलाई बुझ्नलाई सजिलो होस् भनेर। ल यहाँ लेखाएको कुरा केही छैन। If you organize with this scenario we can achieve load balancing. कसरी हुन्छ म त्यो भनिदिन्छु। यहाँ सबभन्दा पहिला मसँग यहाँ भिल्यान 10 र 20 छ, मसँग यहाँ भिल्यान 10 र 20 छ है, बुझौँ। अब भिल्यान 10 को लागि इन्स्टेन्स भनेको हेर है त, अहिले भिल्यान 10 को लागि मेरो इन्स्टेन्स भनेको 32778 + 0A। भिल्यान 10 को लागि मेरो इन्स्टेन्स भनेको 32778 + 0B। भिल्यान 10 को लागि इन्स्टेन्स मेरो किन 32778 भयो भने 32768 भनेको मेरो चाहिँ बाई डिफल्ट हो, अनि प्लस जहिले पनि प्रायोरिटी भनेको भिल्यानको नम्बर जति हो त्यति हुन्छ क्या। हाम्रो बाई डिफल्ट प्रायोरिटी तपाईँहरूले हेर्नुभयो भने 32769 हुन्छ र अहिले भिल्यान 10 छ, भिल्यान 10 भएको कारणले गर्दाखेरिमा तपाईँको त्यो 10 68मा 10 जोड्यो भने 78 भयो, प्लस 0 ए भयो, यसको इन्स्ट्यान्स त्यो भयो। अब यसको बेसिसमा हेर्ने हो भने हाम्रो चाहिँ के हुन्छ, डिपी यो भयो, रुट पोर्ट यो भयो, ब्लक यो भयो, सक्यो। अब तल इन्स्टेन्स फर भिल्यान 20 हेर्नु है। अब 20को लागि मात्रै मैले छुट्टै कन्फिगरेसन गर्न सक्छु। भिल्यान 20को लागि मेरो चाहिँ के भयो त भन्दाखेरि प्रायोरिटी चाहिँ यति नै भयो, यो प्रायोरिटी अब हाम्रो यो भयो है। तर अब मैले भिल्यान 20को लागि चाहिँ के गरिदिएँ भने नि भिल्यान 20को लागि मात्रै, भिल्यान 20को लागि मैले चाहिँ 0/21 भन्ने पोर्टमा चाहिँ कस्ट 19 बनाइदिएँ र 0/22 भन्ने पोर्टमा चाहिँ कति बनाइदिएँ, 18 बनाइदिएँ। केमा मात्रै बनाएको मैले, भिल्यानमा गएर भिल्यान 20 भित्र गएर त्यहाँ गएर मैले 21 भन्ने पोर्टमा कस्ट 19 राखेको, 22मा 18। यसरी डिफाइन भिल्यानभित्र गएर डिफाइन गऱ्यो भने त्यो कस्ट 19 र 18 उतापट्टि भिल्यान 10को लागि चाहिँ सेमै थियो र 20मा गएर मैले कस्ट यसरी राखिदिएँ भने अब यो कस्ट थोरै छ भने अब चाहिँ अबको सिनेरियोमा के हुन्छ त भन्दाखेरिमा तपाईँको सबैभन्दा पहिला अनि अर्को चिज यहाँ के गरेको छ भने इन्स्टेन्स फर भिल्यान 20मा यो स्विचको मैले के गरिदिएँ त भिल्यान 20मा गएर म पहिला भिल्यान 20मा गएँ, त्यो भिल्यानभित्र चाहिँ मैले त्यसको स्विचको प्रायोरिटी कति राखिदिएँ त 0 राखिदिएँ, अनि प्लस यो 20 हुन पर्ने कति भयो त 10 भयो, यो 20 भयो। अब प्रायोरिटी हेर्ने हो भने त दुईवटा मध्येको प्रायोरिटी कसको छ बढी, यसको के अरे कसको छ कम, यसको छ भनेपछि भिल्यान 20को लागि चाहिँ रुट ब्रिज कुन हुने भयो त SW2 हुने भयो। अब यो हुने भएपछि भिल्यान 20को लागि चाहिँ कन्फिगरेसन बिपिडियु कसले पठाउँछ त फेरि यताबाट SW2ले पठाउँछ। भिल्यान 10को लागि चाहिँ कन्फिगरेसन बिपिडियु SW1ले पठाउँछ। भिल्यान 20को लागि कन्फिगरेसन बिपिडियु चाहिँ कसले पठाउँछ त SW2ले पठाउँछ। अब त्यो हो भने त रुट पोर्ट भिल्यान 20को लागि रुट पोर्ट त स्विच 1मा हुन्छ। अब कन्फिगरेसन बिपिडियु पठाउँदा इन्स्टेन्स त दुइटैको लागि सेम भयो, यताबाट जाँदाखेरि दुइटैको लागि सेम भयो, कस्ट हेर्नु पऱ्यो, कस्ट 18 छ भनेपछि यो रुट पोर्ट भयो, यो डिपी भयो। भनेपछि लोड ब्यालेन्सिङ कसरी भयो भने भिल्यान 10मा स्विच 1बाट स्विच 2मा कन्फिगरेसन बिपिडी जाने रुट पोर्ट यो भयो, यो बाटो एक्टिभ छ। अनि भिल्यान 20को लागि स्विच 2 यो भयो, रुट ब्रिज कन्फिगरेसन बिपिडी यसरी जाने, यो चाहिँ तपाईँको के भयो त यो चाहिँ तपाईँको एक्टिभ छ। यदि म यहाँ यो प्रायोरिटी चाहिँ सेमै राख्छु, प्रायोरिटी 327768 राख्छु भन्नुभएको भए रुट ब्रिज यही हुन्थ्यो, तर एक्टिभ फेरि के हुन्थ्यो रुट पोर्ट यो भएर एक्टिभ यही हुन्थ्यो। मैले अहिले चाहिँ के गरेँ त भन्दाखेरि रुट ब्रिज पनि चेन्ज गरिदिएँ र तपाईँको चाहिँ रुट पोर्ट पनि चेन्ज गरिदिएँ। यसरी तपाईँको भिल्यान 10 को लागि एउटा सिनेरियो, भिल्यान 20 को लागि अर्को सिनेरियो। यो लोड SW1बाट SW2मा जाँदाखेरि यो बाटोबाट जाने भयो, SW2बाट SW1 जाँदा यो बाटो जाने भयो। लोड ब्यालेन्सिङ भयो भएन? अभियसली भयो होइन। अनि प्लस तपाईँको भिल्यान 10 को लागि छुट्टै इन्स्टेन्स भयो। अब तपाईँले सो स्प्यानिङ ट्री गरेर हेर्नुभयो भने 10 को लागि छुट्टै देखिन्छ, अनि सो स्प्यानिङ ट्री भनेर तपाईँले हेर्दाखेरि फेरि चाहिँ स्पेस स्पेस हान्दा तल पनि हुन्छ क्या, तल भिल्यान 20 को लागि फेरि के देखिन्छ, छुट्टै देखिन्छ। ल मैले अहिले यो डेमोन्स्ट्रेसन गरेको पिबिएसटीको कुरो बुझ्यो बुझिएन त? प्रेजेन्टेसन कसले दिने थियो एसटिपीको? तिमीले पढाएको थियो यस्तो चिज?
अह, थिएन नि।
के पढियो त? पिबिएसटी भनेको के पढाएको थियो भन त ल?
म यहाँ पुगेकै छैन, लिसनिङमै थिएँ म त।
ए लिसनिङमै थियो है, दिलिसा पुगेर कटिसकेको थियो होला त्यसो भए। त ठिक छ, मैले भनेको कुरो बुझ्यो कि बुझिएन?
बुझियो सर, बुझियो।
ल नभए अब यसको भिडियो पनि रेकर्ड छ के अरे, फेरि एकचोटि हेर्नु बुझिहालिन्छ, केही गाह्रै छैन। त्यसपछि नेक्स्टमा जाउँ। अब अर्को मेन अर्को फेरि छ यहाँ पिबिएसटी प्लस भन्ने छ। पिबिएसटी प्लस भनेको चाहिँ के हो ल, कसैलाई थाहा छ? अब हामीले यहाँ हेर्दै जाने हो भने जस्तै है, यो चाहिँ ओपन स्ट्यान्डर्ड हो, यो अरू अरू तपाईँको नन सिस्को डिभाइसले पनि चलाउँछ। यो पिबिएसटी भनेको सिस्को प्रोप्राइटरी हो, तर मेन चाहिँ तपाईँको पिबिएसटी प्लस भनेको चाहिँ एउटा फरक के हुन्छ भने हामीले कम्पेयर गर्दाखेरि why पिबिएसटी र पिबिएसटी प्लस भने पिबिएसटी प्लस चाहिँ compatible with common spanning tree, common spanning ट्रीसँग compatible. कुनै तपाईँको चाहिँ नन राउटिङ डिभाइसमा सिएसटी छ भने हाम्रो चाहिँ यतापट्टि चाहिँ के अरे पिबिएसटी प्लस छ भने ओके छ, किनभने त्यो चाहिँ के छ भन्दाखेरि सिएसटीसँग कम्पेटेबल भएको भएर हाम्रो सबैकोमा के हुँदो रहेछ त पिबिएसटी प्लस हुँदो रहेछ। अरू चाहिँ सबै एज it is नै हो है, अरू चाहिँ सबै एज it is नै। यदि तपाईँले पाँचवटा भिल्यान बनाउनु भएको छ भने नि त्यो पाँचवटा भिल्यानको छुट्टा छुट्टै के भन्छ त पाँचवटा इन्डिभिजुअल इन्स्टेन्सेसहरू बन्छ। यो चाहिँ हामी थ्योरिटिकली अब प्र्याक्टिकली किनभने हामी एकदम भित्रकै कुरा पढाएको छौँ, यस्तो चिजहरू हामीलाई चाहिँ अहिले यो लेभलमा चाहिँदैन। अब बुझ्नै परिसकेपछि किन हामी होइन not only त हामी के अरे क्वेसन ब्याङ्कहरू मात्रै पढेर इक्जाम दिने होइन भने चाहिँ यो चिजहरू बुझौँ भनेर चाहिँ मैले तपाईँलाई चाहिँ अब पढाएको। र मैले एसटिपी पढाइसकेपछि चाहिँ अब हाम्रो उता राउटिङ एन्ड स्विचिङको कोर्स पनि सकिन्छ है, त्यो अनुसार तपाईँहरूले प्रिपरेसन गर्नु। पढाउनु त म छोड्दिनँ, पढाइरहन्छु, तर चाहिँ राउटिङ र स्विचिङको कोर चिज पढ्न पर्यो। त्यसपछि वायरलेसको मैले पढाइसकेको छु, वायरलेसको त्यो भिडियोहरू छ त्यो एकचोटि तपाईँहरूले हेर्नुहोस् होइन। वायरलेस हामी यहाँ पनि पढ्छौँ। अनि पोर्ट सेक्युरिटी बाँकी छ, पोर्ट सेक्युरिटी चाहिँ पहिला मैले स्टार्टिङमा पढाएको थिएँ, कतिले पढ्नु भएन, यसपछि लगत्तै हामी पोर्ट सेक्युरिटी पढ्छौँ। तर मैले स्विचिङ चाहिँ कति पनि नपढाएको भएको कारणले गर्दा एसटिपी सकेपछि चाहिँ हाम्रो सिलेबसमा भएको चिजहरू चाहिँ सकिन्छ। यो चिजलाई चाहिँ बढी फोकस गरेर गरौँ। अब त्यसपछि यो प्रायोरिटी 32768 32768 भनेर सुनेको छैन जसले पनि। तपाईँले अहिले गएर सो स्प्यानिङ ट्री हेर्नुभयो भने पनि त्यहाँ गएर प्रायोरिटी हेर्नुभयो भने 32768 हुन्छ क्या। अब यो कसरी भयो भन्ने चिजको बारेमा चाहिँ भन्छु। जस्तै तपाईँले चाहिँ स्प्यानिङ ट्री भिल्यान 2, अब यो चाहिँ त्यो भिल्यानमा गएर त्यसको प्रायोरिटी चाहिँ मैले 1 राखेँ होइन। अब 1 त राख्न मिल्दैन रहेछ क्या। मैले यसरी चाहिँ जस्तै spanning tree VLAN 2 priority 1 भनेर राख्न खोजेको, 1 भन्ने त राख्ने मिल्दै मिल्दैन रहेछ। प्रायोरिटी राख्दाखेरि जहिले पनि 4096 को मल्टिप्लिकेसनमा मात्रै हुन्छ, कि 0 कि 4096 कि 8192 कि 12, यो मध्येको एउटा राख्न पाइन्छ। अब कसरी भएको त यो चिज भन्ने चिज चाहिँ तपाईँलाई म यो 2 को पावरमा राखेँ, 2 को पावर 0, 2 को पावर 1, 2 3 4 5 यसरी गरेको है मैले यो चाहिँ बुझ्नु। भनेपछि यहाँ हेर्ने हो भने हाम्रो अहिले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब के बुझ्न पर्यो त भन्दाखेरिमा हामीसँग प्रायोरिटीको लागि भनेर 16वटा बिट हुँदो रहेछ भनेर बुझ्नु पर्यो है सबैले। 16वटा बिट प्रायोरिटीमा कतिवटा बिट हुन्छ? 16वटा। त्यो 16वटा बिट मध्येको हामीले सुरुमै पढिसकेका छौँ भिल्यान भनेको 12 बिटको हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 बिटको चाहिँ हाम्रो भिल्यान आइडी हुन्छ हैन। अनि त्यसपछि यो पछाडिको जुन 1 2 3 4 यो चारवटा बिट छ नि, हो यो चारवटा बिटलाई चाहिँ हामीले के भन्छौँ त प्रायोरिटी भन्छौँ। अब भिल्यान आइडी यहाँ 1 राख्यो, अरू सबै 0 भयो नि, भ्यालु 1 भयो, यसलाई हामीले भिल्यान 1 भन्छौँ। अब भिल्यान 2 भिल्यान 3 प्रायोरिटी चाहिँ कस्तो हुन्छ नि, जस्तै सुरुमा अहिले हाम्रो इनिसियलमा के थियो भने यो 1 भयो, अरू सबै 0 भयो भने यसलाई मैले 3 2 7 6 8 भन्छौँ। यो 1 भएर अरू सबै 0 भएको केसलाई हामीले डिफल्ट भन्दो रहेछौँ क्या। अनि मैले अब यदि मैले यो पनि 0 बनाइदिएँ भने यो स्टार्टिङको 0 आयो कि आएन? यदि मैले यहाँ 1 बनाइदिएँ भने 4096 आयो कि आएन? यदि मैले यहाँ पनि 1 बनाइदिएँ भने के अरे यो 0 बनाएर यो 1 बनाइदिएँ भने 8192 आयो कि आएन? त्यसपछि यो 1 2 2 भनेको मैले यो पनि 1 बनाएँ, यो पनि 1 बनाएँ, 8 4 12 यो आयो कि आएन? अनि यो दुइटै 0 बनाइदिएँ, यो दुइटै 0 बनाइदिएँ, यसलाई 1 बनाएँ भने यो भनेको यो चारवटाको कम्बिनेसनबाट बन्ने रहेछ कि यो सबै। र हाम्रो बाई डिफल्ट चाहिँ कति हुँदो रहेछ भन्दाखेरि यो 32768 कसरी भएको 32768 भन्ने चिज अब त बुझ्यो नि होइन। र तपाईँको चाहिँ 4096 को मल्टिप्लिकेसनमा किन हुनु पर्दो रहेछ भन्ने चिज पनि बुझ्यो नि। यो चारवटा मध्येको सबभन्दा सानो भनेकै 4096 हो, यसको मल्टिप्लिकेसनमा चाहिँ हाम्रो चाहिँ हुन पर्यो भनेको। ल यो चाहिँ भइहाल्यो है। अब अर्को रुट ब्रिज म्यानिपुलेसन भन्छ। यो चिज त चाहिँदैन होला केटकेटीहरूलाई, यो अब म यो पढाइनँ मैले है। यो रुट ब्रिज म्यानिपुलेसन, यो रुट ब्रिज म्यानिपुलेसन भनेको रुट ब्रिजलाई रुट ब्रिज चेन्ज गर्न मिल्छ भनेको के। जस्तै मैले सिम्पल इक्जाम्पल यहाँ यो SW1 छ, यो SW2 छ, यो SW1 र SW2 मा मानौँ अहिले रुट ब्रिज SW1 छ। अब रुट ब्रिज म्यानिपुलेसन मलाई रुट ब्रिज SW2 बनाउनु पऱ्यो भने मैले के गर्छु त भन्दा मैले यसको प्रायोरिटी कम बनाइदिएँ भने, यसको प्रायोरिटी कम बनाइदिएँ भने त यो भयो नि त भनेको त्यसलाई हामीले रुट ब्रिज म्यानिपुलेसन भन्छ। भने पोर्ट भनेको सुरुमा आरपी थियो, यदि अब रुट पोर्टको पनि रुट पोर्टको हाम्रो क्यालकुलेसन जुन हुन्छ नि त्यो अनुसार गरियो भने रुट पोर्ट के म्यानिपुलेसन भन्छ। अब यहाँ यी जस्तै एकैछिन हल्ला नगर, यसमा रुट ब्रिज म्यानिपुलेसन छ नि, रुट ब्रिज म्यानिपुलेसनमा स्प्यानिङ ट्री भिल्यान 1 देखि 10 प्रायोरिटी 0 भन्यो भने त्यो सबै भिल्यानको लागि त्यो प्रायोरिटी 0 जुन स्विचमा गरिन्छ त्यो स्विच चाहिँ के हुन्छ त रुट ब्रिज हुन्छ। अब यहाँ तपाईँलाई नोट पनि भनेको छ, जस्तै we can make a root bridge manipulation by a switch as a primary. अब यो दुईटा छ क्या, प्राइमेरी र सेकेन्डरी कमान्ड भनेर हानेर पनि गर्न मिल्छ। तपाईँले रुट ब्रिज म्यानिपुलेसन गर्दा यसरी त गर्न पाइहाल्यो, प्रायोरिटी राख्दाखेरि त हामीले जानेकै चिज हो। त्यो बाहेक तपाईँले कुनै एउटा स्विचमा गएर त्यो स्विचमा चाहिँ यो प्राइमेरी भन्ने एउटा कमान्ड छ, त्यो प्राइमेरी भन्नुभयो भने चाहिँ जुन स्विचमा प्राइमेरी कमान्ड राख्नु भएको छ त्यो स्विच चाहिँ के हुन्छ त रुट ब्रिज हुन्छ। अनि अर्को स्विचलाई तपाईँले सेकेन्डरी भनेर राख्नु भएको छ भने त्यहाँ कमान्ड नै हान्न मिल्छ। प्राइमेरी तपाईँको फेलर भएको बेला त्यो स्विच चाहिँ तपाईँको चाहिँ डाउन भएको बेलामा सेकेन्डरी अटोमेटिकली के हुन्छ त रुट ब्रिज हुन्छ। यो चाहिँ सम्झिराखौँ है। तर त्यस्तो भएको बेलामा चाहिँ तपाईँको स्विचको चाहिँ के हुनु पर्यो त भन्दाखेरिमा प्रायोरिटी डिफल्ट अथवा त्योभन्दा बढी भएको हुनुपर्छ। प्राइमेरी र सेकेन्डरी युज गर्नको लागि चाहिँ डिफल्ट वा त्योभन्दा बढी। म यो मेथडबाट गर्दिनँ, म यो कमान्ड हालेर गर्छु भन्नुभयो भने अभियसली तपाईँले चाहिँ प्रायोरिटी सुई सुई चेन्ज गर्दै भयो भने होइन। त्यसपछि रुट ब्रिजपछि रुट पोर्ट। रुट पोर्ट चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरिमा दुईटा चिजबाट रुट पोर्ट, एउटा चाहिँ हामीले पोर्टको प्रायोरिटी डेजिग्नेटेड पोर्टमा राखेर गर्न सकिन्छ, अर्को चाहिँ हामीले कस्ट नन डेजिग्नेटेड पोर्टमा चाहिँ कस्ट। यो चिज यिनीहरूले बुझेको कि बुझेन फेरि यो कस्ट चाहिँ किन एनडिपीमा, पोर्ट प्रायोरिटी चाहिँ किन डिपीमा भन्ने चिज बुझाएको छ तिमीहरूले? मैले त पढाइसकेँ, अब तिमीहरूले एकदम ध्यान दिएर चाहिँ राम्रोसँग चाहिँ त्यो स्लाइडहरू पढाएको चिज तिमीले भिडियो हेरेको भए बुझ्छ। यही चित्रमा भनौँ न, यही चित्रमा नि पोर्ट यहाँ हाम्रो रुट पोर्ट म्यानिपुलेसन त मैले यो रुट पोर्टलाई हटाएर मैले यो रुट पोर्ट बनाउनु पर्यो। मलाई यो रुट पोर्ट बनाउनु पर्यो भने म दुईटा तरिकाले सक्छु भने हो के। एउटा चाहिँ के गर्न सक्छु त भन्दाखेरि मैले चाहिँ कस्ट जहिले पनि केमा हेरिन्छ भनेको रिसिभरमा, रिसिभर पोर्टमा हो कि होइन? विशाल भन त ल, विशाल छन् कि छैनन् कि?
सर, हो सर।
यो याद छ मैले भनेको चिज याद छ तिमीहरूलाई?
हजुर सर।
किनभने स्विच वानबाट कस्ट त स्विच वानमा त जहिले पनि कस्ट भनेको जिरो हुन्छ, यो पोर्टमा त कस्ट जिरो हुन्छ।
जिरो।
भनेपछि रिसिभिङ पोर्टमा गइसकेपछि रिसिभिङ पोर्टमा हेर्ने हो कस्ट। त्यही भएर हामीले यो रिसिभिङ पोर्टमा तपाईँले यसको कस्ट चेन्ज गर्नु पऱ्यो भने यहाँ गएर तपाईँले यो रिसिभिङ पोर्टको कस्ट चेन्ज गर्नु पर्यो, त्यो नन रुट ब्रिजमा गर्नु पर्यो भन्छ क्या। अब नन रुट ब्रिज भनेको के हो भने तपाईँको SW1 छ भने अभियसली SW1बाट कन्फिगरेसन बिपिडियु जाने हो नि त। कन्फिगरेसन बिपिडियु जाने हो भने हामीले SW1मा गएर यसको कस्ट मानौँ अहिले यो 18 छ, के अरे यो आरपी छ भने मानौँ मैले यसको कस्ट चाहिँ 19 राखेँ। अब मैले यसको कस्ट चाहिँ 18 राखिदिएँ भने यो अटोमेटिकली रुट पोर्ट भयो भएन? ल भन त ल। किनभने यो रुट ब्रिजले पठाएको कन्फिगरेसन बिपिडियुमा कम्पेयर गर्दाखेरि कस्ट हेर्ने हो भने त सबभन्दा कम त यो छ नि त। भनेपछि सुपेरियर बिपिडियु भनेको त यो बाटोबाट आएको भनेपछि एउटा तरिका चाहिँ कस्ट एनडिपीमा चेन्ज गरेर, अर्थात् स्विच वानमा गयो, के अरे तपाईँको एनडिपी भनेको के हो त भन्दा हो यो non root bridge, non root ब्रिजमा गएर तपाईँले कस्ट चेन्ज गर्नुभयो भने हुँदो रहेछ। र अर्को भनेको पोर्टको प्रायोरिटी, यदि कस्ट सेम छ भने हामीले हेर्ने भनेको के हो त सेन्डरको पोर्टको एड्रेस हेर्ने हो। किन यो 0/21 छ, यो 0/22 छ, सो यो सबैभन्दा सानो छ अहिले नर्मल यो नभएको केसमा ल यो हटाइदिउँ न, यो किन रुट पोर्ट भयो त भन्दाखेरिमा स्विच वानले एउटा कन्फिगरेसन बिपिडियु पठायो। मैले अहिले पढाएको जुन चिज छ तपाईँले गएको लेक्चरहरू राम्रोसँग भिडियो हेरेर आउनु भएको छैन भने एकदम बुझ्न गाह्रो हुन्छ है। त्यही भएर भोलिको क्लासमा तपाईँहरू जोइन हुँदै हुनुहुन्छ भने अहिलेसम्म पढाएको तिनटै क्लास राम्रोसँग पढेर कपीमा लेखेर मजाले याद गरेर आउनु होला। स्विच वानमा यताबाट नि कन्फिगरेसन बिपिडियु गयो, यताबाट नि कन्फिगरेसन बिपिडियु गयो। अब यसले हेर्छ के त, यसको एड्रेस हेर्छ, ए प्रायोरिटी दुइटैलाई सेम हो, म्याक एड्रेस दुइटैलाई सेम हो, कस्ट दुइटैलाई सेम छ। अब कस्ट पनि भइसकेपछि यसले सेन्डरको के गर्छ त फेरि ब्रिज आइडी त्यो पनि सेमै भयो। अब त्यसपछि सेन्डरको पोर्ट आइडी, पोर्ट एड्रेस, सेन्डरको पोर्ट एड्रेस भनेको दुईटाको हेर्ने हो, 0/21 र 0/22। यो 0/21 र 0/22मा यो कम हो, यो कम भएको भएर यो पोर्टमा जसले रिसिभ गरेको छ त्यो भनेको सुपेरियर बिपिडी भयो। सो यो चाहिँ के भयो त आरपी। अब भनेपछि हामीले पोर्ट प्रायोरिटी भन्ने चिज पनि त छ नि हामीसँग होइन, त्यसको बाई डिफल्ट भ्यालु 128 हुन्छ अनि प्लस तपाईँको के छ त यहाँनिर 21 छ भने 21 प्लस हुन्छ, 22 छ भने 22 प्लस हुन्छ भनेको कि होइन। भनेपछि तपाईँले के गर्नु पर्यो भन्दा पोर्टको प्रायोरिटी चेन्ज गरिदिने, यहाँ 128बाट घटाएर बढाएर जति गर्नु पनि पाउनुभयो। तर पोर्ट प्रायोरिटीको पनि एउटा लफडा छ, अहिले म भन्छु। जस्तै अब यो कस्ट चेन्ज गर्ने कमान्ड भयो, यो त भइहाल्यो, यो बुझिहालिन्छ। जस्तै अब यहाँनिर देखाएको चिजमा के यो रुट पोर्टकोमा जस्तै इन्टरफेस भन्यो, मैले चाहिँ 22मा गएर कस्ट 18 राखिदिएँ, अनि त्यसपछि 0/22मा गएर चाहिँ मैले कस्ट कति राखिदिएँ त 18 राखिदिएँ। 18 राखिदिएँ भने अनि त्यसपछि फेरि मैले यो कमान्ड यहाँनिर केही गर्नु परेन है, यो अलिकति मिस्टेक भएछ यहाँ, यो 6देखि 10 भने जस्तै मेरो 22मा 19 छ स्टार्टिङदेखि नै होइन, स्टार्टिङदेखि नै 21मा 19 छ। यसरी यो दुईवटा तरिकाले राख्न सकिन्छ भनेको है। यो जस्तै मेरो पहिल्यैदेखि स्टार्टिङ केही पनि नगर्ने हो भने त तपाईँको इथरनेट लिङ्कमा 19 हो नि बाई डिफल्ट, र यसमा 19 छ। अब मैले इन्टरफेस फास्ट 0/22 भने मसँग यहाँ कति छ त भन्दाखेरिमा 1देखि 10सम्म छ मसँग भिल्यान। अब यो 1देखि 10सम्म भिल्यान भएको भिल्यानमा 1देखि 5 के अरे यो सुरुको यतिले चाहिँ के गर्ने भयो भन्दा सबै भिल्यानमा कस्ट कति राख्ने भयो, 18 राख्ने भयो। त्यो राख्दाको कन्डिसनमा पोर्ट रुट पोर्ट यो हुने भयो। अब म त्यो गर्दिनँ, म चाहिँ 1देखि 5 भन्ने पोर्टको लागि चाहिँ मेरो रुट पोर्ट यही नै होस्। म 6देखि 10 भन्ने कमान्डको लागि रुट पोर्ट यो बनाउँछु भन्यो भने त मैले भिल्यान 6देखि 10को लागि कस्ट 18 राखिदिएँ भने यो भिल्यान 6देखि 10को लागि चाहिँ मेरो रुट पोर्ट के हुने भयो त यो हुने भयो भनेर भने। त्यसपछि अब अर्को रुट पोर्ट क्यालकुलेसनमा तपाईँको चाहिँ प्रायोरिटी अनुसार चाहिँ के गर्न सकिन्छ भने 0/22को पोर्ट प्रायोरिटी मैले 1 1 12 राखेँ। त्यो पनि अब फेरि के सम्झिनु पर्यो भने जहिले पनि प्रायोरिटी 16को इन्क्रिमेन्टमा हुन्छ। तपाईँले 0देखि 16को इन्क्रिमेन्टमा गर्न पाउनुभयो, 17 राख्न 18 राख्न पाउनु भएन, जहिले पनि 16को मल्टिप्लिकेसनमा हुने भयो है। र लोड ब्यालेन्सिङको कुरा अघि मैले भनिसकेँ, भन्न परेन, किनभने लोड ब्यालेन्सिङमा मैले भिल्यान 1देखि 5 यताबाट जाने बनाउन लाग्यो, 6देखि 10 यताबाट जाने बनाउन लाग्यो। त्यसको लागि अब तपाईँले चाहिँ यो मेथडले यो कमान्ड हानेर गरे पनि हुन्छ, यो कमान्ड हान्नुभयो भने पनि हुन्छ, अथवा चाहिँ यो कमान्ड हान्नुभयो भने पनि हुन्छ। ल यहाँसम्मको यति चाहिँ रुट पोर्टको म्यानिपुलेसन थियो। क्लियर छ कुरा? क्लियर छ कि छैन?
क्लियर त छ सर, अझै एकचोटि त हेर्नै पर्छ सर यो।
हेर्न त पर्छ। ल तिमीहरूले हेर है। अब म यसलाई फेरि बुझिएन भनेर पढाउनु भन्दा पनि यसलाई हेर, मैले राम्रोसँग भनिदिएको छु, तिमीहरूलाई म यो भिडियो प्रोभाइड गरिदिन्छु, त्यति बेला फेरि राम्रोसँग हेर। हामी अलिकति सिसिएनए लेभलभन्दा अलिकति बढी नै पढिरहेको छौँ कि, त्यही भएर पनि गाह्रो भयो होला।
फेरि सर यो त अलिकति माथिकै लेभल जस्तो लाग्छ सर मलाई।
हो,
यो अगाडिको त्यो हामीले अगाडि हिजो पढिरहेको थियौँ नि त्यो सर, डाइरेक्ट टोपोलोजीहरू पनि।
तिमीहरूले एसटिपीको क्यालकुलेसन पढ्नै पर्यो होइन।
हजुर
सिसिएनएमा direct topology, indirect topology, insignificant भनेर बेसिक पढाएकै छ। अब मैले भिडियोहरू हेर्दा नि पढाएकै छ।
हजुर
यो रुट पोर्ट म्यानिपुलेसन र रुट ब्रिज म्यानिपुलेसन चाहिँ पढाएको छैन होइन। अब यो मैले भन्ने त्यही पनि हेर, नलेज राख्नु पर्यो। अनि सिएसटी, पिभिएसटी र पिभिएसटी प्लस चाहिँ पढ्नै पर्छ फेरि है।
हजुर अनि यो टाइप्स त पढ्नै पर्छ।
त्यो टाइप चाहिँ पढ्नै पर्छ, त्यसले भन्न खोजेको कुराहरू त बुझ्नै पर्यो। कहिले कमान्डहरू टिक्लाउनु पनि आउँछ, सम्झिनु पर्यो है।
हजुर त्यही त।
अब अर्को यो चाहिँ म सर भनिदिन्छु, यो गार्डको कुराहरू चाहिँ हाम्रो पछि गएर आउँछ। पोर्ट सेक्युरिटीमा सबै त हामी गर्दैनौँ, यो एक दुईवटा चाहिँ हुन्छ, नत्र हामी पछि सिसिएनपी लेभलहरू पढ्दाखेरिमा माथि चाहिँ पढौँला। एसटिपी प्रोटेक्सन गर्नको लागि एउटा रुट गार्ड भन्ने हुन्छ, एउटा लुप गार्ड भन्ने हुन्छ, आज म यति पढाउँछु।
हजुर
अर्को बिपिडियु गार्ड भन्ने हुन्छ र अर्को बिपिडियु फिल्टर भन्ने हुन्छ। तपाईँले जहाँसम्म लाग्छ तपाईँले यो बिपिडियु फिल्टर भन्ने सुन्नु भएको छ होइन। अनि अर्को चाहिँ युनिडिरेक्सनल लिङ्क डिटेक्सन भन्ने गरेर पाँचवटा हुन्छ।
युडिएल पाँचवटा।
एसटिपी प्रोटेक्सन हामीले हेर्दाखेरि पनि पाँचवटा हुन्छ, वान बाई वान जाउँ। जस्तै रुट गार्ड भनेको चाहिँ कुनै एउटा एट्याकर आयो, यो एट्याकरले सबभन्दा एकदम पुरानो चाहिँ स्विच लिएर आयो। पुरानो स्विचको त सबभन्दा लोवर के अरे म्याक एड्रेस त सानो हुन्छ नि, पहिला पहिलाको चाहिँ पुरानो स्विचको त म्याक एड्रेस हेर्ने लोवर हुन्छ, किनभने त्यो पहिल्यै बनिसकेको। अनि when attacker is enter in the network with lower MAC address, अब त्यस्तो अवस्थामा SW2 नै के, SW4 नै के भइदिन्छ त, रुट ब्रिज भइदिन्छ। अब यदि रुट ब्रिज यो भयो भने पुरै पोर्ट मोड चेन्ज भएर अनि तपाईँको के हुन्छ, सबै यसले जे पनि गर्न सक्ने भयो होइन। यसले नै कन्फिगुरेसन बिबिडी पठाउने भइसकेपछि त जे पनि हुनसक्छ। भनेपछि यस्तो अवस्थामा जस्तै अब यो पोर्ट मोड चेन्ज भएको चिज म तपाईँलाई पछि एनपी पढाउँदाखेरि पढाउँला, अब अहिले तपाईँलाई त्यही नै थेक्न गाह्रो भइरहेछ होइन। आवश्यकता पर्यो, हाम्रो सिलेबसमा छ, पछि चाहिँ हामी पढ्नै पर्ने भयो भने भन्छु। अब त्यस्तो अवस्थामा सोल्युसन भनेको रुट गार्ड भन्ने कमान्ड हामीले युज गर्नुपर्छ भन्ने कुरो सम्झ है। अनि root guard is enable in DP port. हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि रुट गार्ड जहिले पनि हाम्रो यो एसटिपी जुन छ, एसटिपीको डिपी मोडहरूमा चाहिँ यो डिपी मोडहरूमा के गर्नुपर्छ त, इनेबल गर्नुपर्छ। ल, रुट गार्डको कुरो भयो। अब बाँकी चिज अरू त म भनौँला अब है। अब बिपिडियु गार्ड र बिपिडियु फिल्टर भनेको चाहिँ के हो त भन्दाखेरिमा BPDU guard features can enable in all the access port. यो चाहिँ एक्सेस पोर्टमा if any attacker try to send their BPDU through access port, then the port change into the error disable mode. अब एक्सेस पोर्टको थ्रुबाट कसैले तपाईँलाई अट्याक गर्न खोज्दैछ भने त्यसमा हामीले के गरिदिने, बिपिडियु गार्ड राखिदिने के। बिपिडियु गार्ड राख्ने बित्तिकै कसैले चाहिँ त्यहाँबाट तपाईँको चाहिँ कन्ट्रोल गर्न खोज्छ भने त्यो डाइरेक्ट कन्भर्ट इन्टु the केमा जान्छ, इरर डिसेबल मोडमा। र इरर डिसेबल मोडमा गइसकेपछि त्यसलाई फेरि एक्टिभ गर्नको लागि पहिला के गर्ने, सटडाउन छ भने त्यसलाई नो सट गर्ने, अनि नो सट गरेपछि पहिला सट गर्ने, सटडाउन गर्ने त्यो पोर्टलाई, अनि नो सट गरेपछि हुन्छ है। र बिपिडियु फिल्टर भनेको पनि कहाँ युज गरिन्छ त भन्दाखेरिमा एक्सेस पोर्टमा नै युज गरिन्छ। BPDU guard can transmit BPDU in access port, but when receive the BPDU, ports goes in error disable mode. But in BPDU filter, it discards BPDU for transmit and receive. BPDU गार्डमा चाहिँ के हुन्छ त भन्दाखेरिमा दुईटा फरक सम्झ्यौँ है, दुईटा उही हो एक्सेस पोर्टमा युज गर्ने। बिपिडियु फिल्टरले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि ट्रान्समिट पनि हुन दिँदैन, रिसिभ पनि हुन दिँदैन, दुइटै चिज बन्द गर्छ भने तपाईँको चाहिँ हामीले के अरे बिपिडियु गार्डमा चाहिँ तपाईँको के भइरहेछ भन्दाखेरिमा ट्रान्समिट चाहिँ भइरहेछ, रिसिभ भएको छैन होइन। जस्तै BPDU guard can transmits BPDU in access ports, transmit चाहिँ गर्न पाइयो तर के चाहिँ गर्न पाइएन भन्दाखेरिमा रिसिभ चाहिँ गर्न पाइएन। त्यति दुईटा मात्रै फरक हुन्छ। र अब अर्को छ तपाईँको युडिएलडी अनडिरेक्सन लिङ्क डिटेक्सन भन्ने। यो अनडिरेक्सन लिङ्क डिटेक्सन भनेको जेनरली हाम्रो केबल चाहिँ बाइडिरेक्सनल हो। तपाईँको चाहिँ कुनै पनि सोर्स एबाट सोर्स बीमा जाने पनि गर्नु पर्यो, आउन पनि गर्नु पर्यो, हामी सबैलाई थाहा छ। तर यदि त्यो तपाईँको लिङ्कमा ट्रान्समिट मात्रै भइरहेको छ, रिसिभिङ फेल भइरहेको छ भने त्यो डिटेक्ट गर्ने भनेको चाहिँ कसले गर्छ भन्दाखेरिमा हो यो युडिएलडी भन्नेले चाहिँ गर्छ भनेको। If any one features either transmit or receive is fail, UDLD detect UDLD detect that problem if you enable the UDLD features भन्यो। ठिक छ, यति चाहिँ तपाईँहरूले यसो थाहा हुनु पऱ्यो क्या, त्यो धेरै चाहिँ त थाहा हुनु परेन, अलिअलि। ल अब यसमा रुट गार्डको कुरो भयो, अनि त्यसपछि लुप गार्ड अहिले हामीलाई चाहिएन है। यो किन पुरै आएकै छैन यहाँ? तपाईँहरूले सिसिएनए प्रिपेरेसन गर्दै हुनुहुन्छ भने सिसिएनए प्रिपेरेसनको लागि चाहिँ यो गार्डहरू चाहिँ अहिले हामीलाई चाहिँदैन, हामी सिसिएनपी लेभलमा गएर पढौँला है। ठिक छ सबैलाई?
सर हाम्रो प्रेजेन्टेसन चाहिँ कहिले हुने हो सर?
प्रेजेन्टेसन हाम्रो नर्मल रुटिङ एकचोटि हेर, त्यसमा हाम्रो कुन दिन छ त्यही दिन हुन्छ क्या। त्यो राउटिङ स्विचिङ कुन दिन भनेको छ त्यो दिउँसोको क्लासमा हो, त्यही दिन।
हजुर सर। ल।
सर अनि कतिवटा हुने हो एक दिनमा?
भ्याउने हो त्यही दिन।
ए।
ल अब मैले एसटिपीमा एउटा क्लास बाँकी रह्यो पढाउन, त्यो भनेको आरएसटिपी भन्ने चिज पढाउन बाँकी रह्यो। आरएसटिपी भनेर त्यो कम पढाइसकेपछि हाम्रो एसटिपीको पोर्सन सकिन्छ है। अब यसमा सबै, यसमा कमान्ड भन्ने चिज केही नै हुँदैन, फेरि सबै सो स्प्यानिङ ट्री गरेर हेर्ने हो। तपाईँहरूले आफैले इन्डिभिजुअली पोर्ट फास्टको लागि के कमान्ड युज गरिन्छ, अपलिङ्क फास्टको लागि के कमान्ड युज गरिन्छ, त्यसपछि चाहिँ बिपिडियूको लागि बिपिडियु गार्ड के अरे अर्को हाम्रो चाहिँ के अरे ब्याकबोनको लागि के कमान्ड युज गरिन्छ त्यो एकचोटि हेर्नु पऱ्यो होइन। अनि त्यसपछि त्यो तपाईँको इन्डिभिजुअल इन्स्टेन्सेसहरू बनाउँदाखेरिमा त्यो त मैले लेखिदिएकै छु, त्यो कमान्ड लेखिदिएको समस्या भएन। त्यसरी तपाईँले मिहिनेत गर्नुहोस्। आरएसटिपी पढेपछि एसटिपी हाम्रो सकिन्छ, स्विचको सबै पार्ट सकिन्छ, एउटा बाँकी रहन्छ, त्यो भनेको चाहिँ इथर च्यानल हो। इथर च्यानल मैले पहिला पनि पढाएको छु, म फेरि पनि पढाउँछु। त्यहाँ दुईवटा एलएसिपी र पिएजिपी भन्ने दुईवटा प्रोटोकल छ। त्यो दुईवटा प्रोटोकल एउटा सिस्को प्रोप्राइटरी हो, एउटा नन सिस्को प्रोप्राइटरी हो। तिमीहरूले पहिला पनि मैले भिडियोहरू बनाउँदा हेरेकै होला त्यो त होइन। अब भोलिको क्लासमा चाहिँ हाम्रो दाईहरूले पढाउनुहुन्छ, पर्सिको क्लासमा म आरएसटिपी पनि सक्छु, इथर च्यानल पनि त्यही दिन सक्छु, धेरै छैन है। आधा घन्टामा इथर च्यानल सकिन्छ, आरएसटिपी आधा घन्टामा सकिन्छ। त्यो भएपछि हाम्रो स्विचिङको पाटो सकिन्छ। अब स्विचिङको पाटो पुरै सकियो हाम्रो, राउटिङको पार्ट पुरै सकियो हाम्रो। अब हामी त्यसपछि केमा स्टार्ट गर्छौँ भन्दाखेरि सेक्युरिटीतिर जान्छौँ। कसैलाई केही त्यस्तो कुराहरू राख्नु छ भने प्लिज